गुल्मीमा पहिरो जाँदा 4 जनाको मृत्यु, 2 जना घाइते। बागलुङको बडीगाडमा पहिरोमा परी 8 जनाको मृत्यु। भारी वर्षापछि काठमाडौँका विभिन्न ठाउँमा बाढी। एमाले कार्यालयमा फेरि पस्यो बाढी। डुबानमा पर्यो बल्खुको तरकारी बजार। सरकारी कार्यालयमै डुबान हुँदा सेवाग्राहीलाई शास्ति। संसदीय समितिको बैठकमा प्रधानमन्त्री ओलीको भनाई, भ्रष्टाचार गर्नेलाई अनुहार हेरेर क्षमा दिइँदैन। टाउकोमा ढुङ्गो बजारिँदा पनि यात्रुको ज्यान जोगाउने बसका चालकलाई सरकारले सम्मान गर्ने, छोरालाई सम्मान र राहत दिने खबर सुनेर भक्कानिन आमा भानुमती। पूर्व प्रधानमन्त्री प्रचण्डको भनाई, सरकार बिचौलियाले बनाइदिएको हो। कुलमानलाई प्रतिशोधपूर्ण तरिकाले हटाइए आन्दोलनमा उत्रने चेतावनी। सम्पन्न नभइसकेको अधुरो धरहराको बेसमेन्टमा ओली र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह आम्ने सामने। कञ्चनपुरमा तराई क्लाउड ब्रस्ट भएर 78 वर्ष यताकै ठुलो वर्षा भएको निष्कर्ष। कार्यालय सहयोगीबाट वडाध्यक्ष भए ऋण लागेपछि वडाध्यक्ष नै लागे विदेशतिर। कोशीमा प्रदेश एकै ब्यानरमा माओवादी बैठक। बाढी पहिरो र आगलागी पीडितले अस्थायी आवास बनाउन 50,000 पाउने। घाटामा जनकपुरको रेल कार्गो सेवा सुरु गर्ने प्रस्ताव अल्पत्र। कति छ घाटा, किन भइरहेको छ घाटा, आजको समाचारमा हेर्नुहोस्। पर्वतमा काँक्रोको बिउ बेचेर 2 करोड आम्दानी। आज देशभर भारी वर्षाको सम्भावना, राति अति भारी वर्षाको सम्भावना। सेयर बजारमा भारी गिरावट, एकै दिन 145 अङ्कले घट्यो, 3.75 अर्बको कारोबार। बङ्गलादेशको राजनीतिक घटनाक्रमबारे पछिल्लो अपडेट। विपक्षी दलकी नेता खालिदा जिया जेलमुक्त हुँदै। बङ्गलादेशमा सेना नेतृत्वको सरकार अस्वीकार्य, नोबेल विजेता युनिसलाई सहभागी गर्न माग, अन्तरिम सरकारको नेतृत्व गर्न उनी तयार। बङ्गलादेशी क्रिकेट टोलीका पूर्व कप्तानको घरमा लुटपाट र आगजनी। बङ्गलादेशमा प्रधानमन्त्री निवासभित्र तोडफोड र लुटपाट, कुखुरादेखि अन्डरवेयरसम्म बोकेर हिँडे प्रदर्शनकारी। भान्सामा पाकेको खाए, मन लागेको सामान उठाए। बेलायतमा हिंसात्मक प्रदर्शन जारी, हालसम्म 400 जना पक्राउ। हमास नेताको हत्याको निर्णायक जवाब दिने इरानको चेतावनी र इजरायल विरुद्ध दक्षिण अफ्रिकाले दायर गरेको नरसंहारको मुद्दामा सामेल हुने टर्कीको घोषणा। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आजको समाचार सुरुवात गरौँ गुल्मीमा पहिरोका कारण भएको जनधनको क्षति सम्बन्धी प्रसङ्गबाट। गुल्मीको मुसिकोट नगरपालिका वडा नम्बर 1 बिसौनामा पहिरोले दुई घर पुरिँदा 4 जनाको मृत्यु भएको छ। पहिरोमा पुरिएर 2 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी निरीक्षक रामकुमार केसीले जानकारी दिनुभयो। पहिरोमा पुरिएर 48 वर्षका गोरे विक, 67 वर्षका हुकुम विक, 2.5 वर्षकी रियान्सा विक र 66 वर्षकी मसुरी विकको मृत्यु भएको प्रहरीले जनाएको छ। पहिरोमा पुरिएका मुना विक र विष्णु विकलाई स्थानीयले उद्धार गरेर उपचारका लागि स्वास्थ्य केन्द्रमा पठाएका छन्। मङ्गलबार बिहान घरमाथिबाट खसेको लेदोसहितको पहिरोले विष्णु विक र हुकुम विकको घर पुरिएको थियो। रातिदेखि नै गुल्मीमा भीषण वर्षा भएको थियो। बागलुङको बडीगाड गाउँपालिकामा पहिरोमा परी 8 जनाको मृत्यु भएको छ। वडा नम्बर 10 दर्लिममा 6 जना र वडा नम्बर 9 को पलघासमा 2 जना गरी 8 जनाको मृत्यु भएको प्रमुख जिल्ला अधिकारी नेत्रप्रसाद सुवेदीले जानकारी दिनुभयो। बडीगाड गाउँपालिका 10मा घर गोठ बगाउँदा मृत्यु हुनेमा 7 वर्षीय मालती बुढा, 7 वर्षीय मधु बुढा, सन्जु विककी 6 महिने नाबालिग छोरी, 13 वर्षीय मनोज बुढा, अन्दाजी 12-13 वर्षका अमन बुढा र 59 वर्षीय मैतीदेवी विकको मृत्यु भएको हो। यसैगरी सङ्गीता बुढा, सुमित्रा विक, सीता थापा र मङ्गलसिंह बुढा घाइते भएका छन्। यसैगरी वडा नम्बर 9मा 15 वर्षीय विधान परियार र गङ्गा विकको मृत्यु भएको छ। घाइतेहरूलाई उद्धार गर्न जिल्ला सदरमुकामबाट हेलिकप्टर पठाइएको बागलुङका सहायक प्रमुख जिल्ला अधिकारी चित्रागत बरालले जानकारी दिनुभयो। घटनाको विस्तृत विवरण भने अझै आउन बाँकी छ। यता सोमबार राति र मङ्गलबार बिहानभर परेको वर्षाका कारण ललितपुर च्यासल स्थित नेकपा एमालेको पार्टी कार्यालय फेरि डुबानमा परेको छ। एमाले कार्यालय नजिकै रहेको अखिल नेपाल फुटबल सङ्घ एन्फाको फुटबल मैदान र केही घरहरू पनि डुबानमा परेका छन्। मनोहरा खोलामा आएको बाढीका कारण करिडोरको सडक पनि डुबानमा परेको, जसका कारण यातायात आवत जावत बन्द भएको छ। यस वर्ष एमाले कार्यालयमा बाढी पसेको यो तेस्रो पटक हो। पछिल्लो पटक एक हप्ता अघि डुबानमा परेको थियो। मनोहरा खोलामा बाढीको सतह बढेर एमाले कार्यालय नजिकै पक्कै पुलसम्म आइपुगेको छ।
पक्की पुलले पानीको प्रवाह रोकिएका कारण सडक र नजिकका घर बस्तीहरू डुबानमा परेका छन्। यता सोमबार अपराह्नदेखिको वर्षाले काठमाडौँ जलमग्न भएको छ। सडकहरू खोला जस्ता देखिएका छन्। बस्तीहरू डुबानमा परेका छन्। जताततै भेलबाढीले गर्दा सवारी आवागमन समेत प्रभावित भएको छ। बागमती नदीमा बाढी आएकाले किनारका सडक र बस्ती पनि डुबानमा परेका छन्। युएन पार्क क्षेत्र र सानेपा क्षेत्रको बागमती करिडोर सडक जलमग्न छ। ललितपुर महानगरपालिका वडा नम्बर 1 को आधारभूत स्वास्थ्य केन्द्रमा बाढी पसेको छ। कुपन्डोल स्थित ललितपुर महानगरपालिकाको वडा कार्यालय पनि डुबानमा परेको छ। उपत्यका ट्राफिक प्रहरी कार्यालय महाशाखाका अनुसार काठमाडौँको स्वयम्भू, सानो भर्याङ, ठुलो भर्याङ, लैनचौर, पुतली सडक, माइतीघर, कोटेश्वर लगायतका मुख्य सडक र सहायक सडकहरू डुबानमा परेका छन्। कुलेश्वर, कालीमाटी क्षेत्र पनि डुबानमा परेको छ। जताततै भेलबाढीले गर्दा पैदल यात्रु र दुईपाङ्ग्रे सवारी चालकहरू बढी प्रभावित भएका छन्। बागमती नदीको गौरीघाट, मनोहरा र खोकना जलमापन केन्द्रमा हालको जलसतह सतर्कता तह पार गरेको छ। जलसतह बढ्दो क्रममै रहेकाले सतर्कता अपनाउन जल तथा मौसम विज्ञान विभागले अनुरोध गरेको छ। त्यस्तै काठमाडौँमा भएको वर्षाले लैनचौर स्थित केशर महल क्षेत्र डुबानमा परेको छ। केशर महल स्थित नीति अनुसन्धान प्रतिष्ठान लगायतका राजधानी विभागको पुरानो कार्यालय लगायत अगाडिको भाग जलमग्न छ। नारायणहिटीमा राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग, नेपाल पञ्चाङ्ग निर्णायक समितिको कार्यालय, नेपाल प्रतिलिपि अधिकार रजिस्ट्रारको कार्यालय, नेपाल प्रहरी नारायणहिटी सुरक्षा गुल्म कार्यालय रहेका छन्। पानीले निकास नपाउँदा सेवाग्राहीहरू, ड्युटीमा खटिएका प्रहरी र कर्मचारी समेत समस्यामा परेका छन्। सेवाग्राहीहरू हातमा जुत्ता बोकेर आउजाउ गर्न बाध्य छन्। कतिपयले आफन्तलाई बोकेको समेत देखिएको छ। गत असार 28 गते मुगलिङ नजिकै पहिरोसँगै खसेको ढुङ्गाले लागेर ज्यान गुमाउनुभएका बसका चालकलाई सरकारले मरोडा प्रान्त सम्मान गर्ने भएको छ। चितवनको नारायणगढ मुगलिङ सडक खण्ड अन्तर्गत भरतपुर महानगरपालिका 29मा माथिबाट खसेको ढुङ्गा लागेर ज्यान गुमाउनुभएका बसका चालक मेघनाथ विकलाई मरोड प्रान्त सम्मान गर्न लागि हो। असार 28 गते नारायणगढ मुगलिङ सडक खण्डको 17 किलो भन्ने ठाउँमा पहिरोसँगै खसेको ढुङ्गाले लाग्दा बस चलाइरहनुभएका नवलपरासी सुनौल नगरपालिका 4 का 36 वर्षीय विकको मृत्यु भएको थियो। बस चलाइरहेको अवस्थामा माथिबाट आएको ढुङ्गाले लागेर अर्धचेत हुनुभएका विकले बस रोक्न भ्याउँदा 30 जना यात्रुको ज्यान भने जोगिएको थियो। आफू मरेर बसका यात्रुलाई जोगाएको भन्दै सरकारले चालक विकलाई सम्मान गर्ने निर्णय गरेको हो। विपद व्यवस्थापन कार्यकारी समितिको बैठकले चालक विकका परिवारलाई राहत रकमसहित सम्मान गर्ने निर्णय गरेको छ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रवक्ता डाक्टर डिजन भट्टराईले जानकारी दिनुभयो। कस्तो सम्मान, कति राहत भन्ने कुरा पछि खुल्ला, तर आफू मरेर बसका यात्रुलाई जोगाएकाले मरोड प्रान्त सम्मान गर्ने निर्णय गरेको छ, भट्टराईले भन्नुभएको छ। यता सरकारले गरेको यो निर्णयले मेघनाथकी 65 वर्षीय आमा भानुमतीको ओठमा थोरै मुस्कान थपिएको छ। कान्छो सन्तानको रूपमा रहनुभएका मेघनाथको शोकमा डुब्नुभएकी उहाँलाई जति रोए पनि छोरा फर्किँदैन भन्ने त लाग्थ्यो नै, तर पनि आमाको मनो कहाँ बुझ्छ र सजिलै। जब छोराको दुर्घटनामा परेर मृत्यु भयो तब उहाँले मेघनाथलाई विदेश पठाउन र बुहारीलाई पसल राख्नका लागि भन्दै निकालेको 15-16 लाख रुपियाँ ऋणको भारी थुप्रियो। यो पीडाले पनि रातभर अनिदो बस्ने भानुमतीको मनमा थोरै भए पनि आशा पलाएको उहाँको भनाइ छ। सम्मानसहित केही राहत पनि दिने भन्ने खबर गाउँका समाजसेवी मोहन बहादुर कार्कीले मङ्गलबार उहाँलाई सुनाउनु भएको थियो। यो खबरले आफ्नो छाती गर्वले फुलेको भानुमतीले बताउनुभयो। आँखाका आँसु रोकिएको छैन, खाने र सुत्नेको त ठेगान छैन। सञ्चारकर्मीसँग भानुमतीले रुँदै भन्नुभयो, बसमा भएका त्यत्रा मान्छेलाई बचाएर गयो, आफू पनि बचेको भए मैले मेरो मुटुको टुक्रालाई गुमाउनु पर्ने थिएन, तर पनि सरकारले उसको कामको कदर गर्न लागेको सुन्दा खुसी नै लागेको छ। मेरो छोरो अमर रहोस्। काँधमा ऋणको भारीले झनै गल्नु भएकी भानुमतीलाई यो ऋण कसरी तिरौँला भन्ने पिरलो छ। सरकारले गर्ने सम्मान र राहतले यति ऋण तिर्न पुगे मर्ने बेलामा पनि आफ्नो सास सजिलै जाने उहाँको भनाइ छ। यो थलोमा बस्न थालेको 40 वर्ष भयो, यहीँ बिहे भयो, छोराछोरी यही थलोमा हुर्किए, तर आजसम्म घर भएको जग्गाको लाल पूर्जा छैन। बेचबिखन गरेर काम टारौँ भने पनि बाटो छैन, भानुमतीको गुनासो छ। मेघनाथको 2 वर्षअघि मात्रै सुनौलकै शोभा विकसँग विवाह भएको थियो। गत महिनामा मात्रै उनीहरूबीच सम्बन्ध विच्छेद भएको भानुमतीले जानकारी दिनुभयो। सम्बन्ध विच्छेद गर्दा आफूले ऋण काटेर रकम दिएको उहाँको भनाइ छ। उहाँले भन्नुभयो, ऋणको पिर त त्यति धेरै लागेको थिएन, जब छोरो जीवित थियो उसले कमाएर तिर्ला भनेर ढुक्क बसेको थिएँ, तर छोरोसँगै मेरो सबथोक ढल्यो, सहारा नै नभएपछि मैले कसरी मन बुझाउनु। सरकारले के कति राहत दिन्छ, कस्तो सम्मान गर्छ भन्ने सार्वजनिकता गरिएको छैन। तर पनि यो निर्णयले मेघनाथकी आमा भानुमती मात्र होइन, उहाँको गाउँ रम्बापुर नै उज्यालो भए जस्तो भएको स्थानीय मोहनबहादुर कार्कीको भनाइ छ। उहाँको अवस्था निकै दयनीय छ। कार्कीले भन्नुभयो, सानो घर छ, छानामा पानी चुइन्छ, जग्गाको लाल पूर्जा केही छैन, कमाउने र खाने मात्रै हो। आमालाई पाल्न त उहाँको जेठो छोरा पनि हुनुहुन्छ, तर उहाँलाई ठुलो चिन्ता नै 15-16 लाख रुपियाँ ऋणको हो। शोकमाथि पनि चिन्तामा डुबेकाले भानुमती आमा निकै गलेको उहाँले बताउनुभयो। सरकारले सम्मान दिए मेघनाथको आत्माले शान्ति पाउँछ, अन्य चालकलाई पनि गर्व महसुस हुन्छ। उहाँले भन्नुभयो, राहत दिए सरकारलाई भानुमती आमाको आशीर्वाद लाग्नेछ। लु 2 क 6553 नम्बरको बस बुटवलबाट काठमाडौँका लागि छुटेको थियो। बसमा करिब 30 जना भन्दा बढी यात्रु थिए। सोही बस चलाइरहेका थिए विक। गाडीमा सवार 30 जनाको ज्यान जोगिँदा मेघराज भने संसारबाटै अस्ताए। सडकमाथिबाट आएको एउटा ढुङ्गो मेघराजको टाउकोमा बज्रिएको थियो। रातको समय प्राय सबै यात्रुहरू निदाइरहेको अवस्थामा घटना भएको थियो। तर बसको क्याबिनमै बसेका एक पुरुष यात्रु यो घटना देखेर बेसरी चिच्याए। चालक विकको टाउकोबाट रगत बग्न थाल्यो। उनको टाउकोमा लागेको ढुङ्गा उछुटिएर बसको सिसा समेत फुटेको थियो। त्यसपछि मेघराजले आँखा लोलाउँदै करिब 50 मिटर पर लगेर बस रोके। सबै यात्रुको ज्यान जोगाए, तर उनी बाँच्न सकेनन्। उनलाई उपचारका लागि चितवन मेडिकल कलेज पुर्याउँदा चिकित्सकले मृत घोषणा गरेका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकार गलत बाटोमा हिँडेको आरोप लगाउनु भएको छ। विराटनगरमा सञ्चारकर्मीसँग कुराकानी गर्ने क्रममा अध्यक्ष प्रचण्डले राज्यको अर्बौं सम्पत्ति छुट दिन गरेको चलफेल आफूलाई सबै थाहा भएको जिकिर गर्नुभएको छ। सरकारले दलाल, बिचौलिया, कथाकथित उद्योगी व्यवसायीलाई राज्यको राजस्व छुट दिने पक्षमा गएको छ। सरकारले यो दुस्साहस नगरोस्, राज्यको अर्बौं सम्पत्तिलाई छुट दिने किसिमले चलखेल नगरोस्। मलाई सबै थाहा छ, मैले बोल्छु नै एक दिन, सरकार बिल्कुल गलत बाटोमा छ उहाँले भन्नुभयो। साथै उहाँले अहिलेको सरकार नै बिचौलियाले बनाइदिएको बताउँदै उनीहरूकै सेवा गरिरहेको जिकिर गर्नुभयो। सरकार नै बिचौलियाले बनाइदिएको, त्यसैले सरकारले उनीहरूको सेवा त गर्ने नै भयो उहाँले भन्नुभयो। सार्वजनिक लेखा समितिको सभापति प्रमुख प्रतिपक्षले पाउनुपर्ने उहाँको भनाइ थियो। सरकार यो विषयलाई गम्भीरताका साथ नलिई जबरजस्ती बहुमतको घमण्ड देखाए दुर्भाग्य हुने चेतावनी प्रचण्डले दिनुभएको छ। हामीलाई लेखा समितिको सभापति दिनु नै पर्छ, यसलाई सरकारले गम्भीरतापूर्वक लियोस्। सरकारले गम्भीरताका साथ नलिई जबरजस्ती बहुमतमा पेल्छ भन्यो भने त्यो दुर्भाग्य हुन्छ उहाँले भन्नुभयो। फरक प्रसङ्गमा पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष प्रचण्डले आफूहरू संविधान संशोधनको विपक्षमा नरहेको भन्दै संविधान संशोधन अहिलेसम्म प्राप्त उपलब्धिमा टेकेर उत्पीडित क्षेत्र, वर्ग र समुदायलाई अझ बढी अधिकार सम्पन्न बनाउनका लागि समर्थन गर्ने बताउनुभयो। हामी संविधान संशोधनको विरोधी होइन। संविधान संशोधन अहिलेसम्म प्राप्त उपलब्धिहरूमा टेकेर अझ त्यसलाई परिमार्जन गर्ने, जनतालाई अझ धेरै अधिकार दिनका लागि यो देशका सबै जाति, उत्पीडित क्षेत्र, वर्ग र समुदायलाई अझ बढी अधिकार सम्पन्न बनाउनका लागि संविधान संशोधनको पक्षमा छौँ उहाँले भन्नुभयो। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुनुपर्ने कुरामा जोड दिँदै प्रचण्डले सरकार दलाल, बिचौलिया, उद्योगी व्यवसायीलाई राज्यको राजस्व छुट दिने पक्षमा गएको आरोप लगाउनुभयो। अहिलेको सरकारको प्रकृति, विगतको उनीहरूको इतिहास, पृष्ठभूमि सबै हेर्दा उनीहरूले खोजेको परिमार्जन होइन, संविधानलाई अझ बढी जनतालाई सम्पन्न बनाउनका लागि होइन, जनताको अधिकार कटौती गर्ने उद्देश्य अन्तर्निहित भएको हुनाले त्यसको आलोचना गरेको उहाँले भन्नुभयो। दुई पार्टी मिलेर मात्रै संविधान संशोधन गर्न सक्ने स्थिति छैन। अहिलेको पार्टीको प्रतिनिधि सभा र राष्ट्रिय सभामा जस्तो उपस्थिति छ, उनीहरूले मात्रै गर्दैमा संविधान संशोधन संविधान त कानुन त हुन सक्ने स्थिति नै छैन। यसको कुनै तात्विक अर्थ छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचारको अन्त्य गर्ने कुरामा सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। राज्य व्यवस्था समितिको बैठकमा सांसदहरूले उठाएको प्रश्नको जवाब दिँदै भ्रष्टाचारको विषयमा सरकारले कुनै कम्प्रोमाइज नगर्ने प्रस्ताउनुभयो। बैठकमा भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयकको सम्बन्धमा छलफल गर्ने कार्यसूची रहेको थियो। उहाँले भन्नुभयो, भ्रष्टाचारमा कसैको अनुहार हेरेर सरकारले क्षमा गर्ने काम गर्दैन। अहिलेको सरकार प्रतिशोधका लागि होइन, अर्थतन्त्र र समाजको सुधार ल्याउनका लागि हो। यसले कसैप्रति आग्रह पूर्वाग्रह राखेर कसैलाई दुःख दिँदैन, त्यो मनसाय छैन। कसैले भ्रष्टाचार गर्यो भने कोही उम्किन पाउँदैन। उहाँले कानुनको नजरमा सबै बराबरी हुने बताउनुभयो। तामाङ राष्ट्रिय मुक्ति मोर्चा नेपालले डेडिकेटेड र ट्रङ्कलाइन सुविधा लिएर प्रिमियम शुल्क नतिरेका उद्योगीहरूको बाँकी बक्यौता असुल गर्न पहल कदमी लिइरहेको बेला नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई कारबाही, पदमुक्त वा अन्य कुनै कारबाही प्रक्रिया अगाडि बढाई आन्दोलनमा उत्रने चेतावनी दिएको छ। डेडिकेटेड र ट्रङ्कलाइन सुविधा लिएर प्रिमियम शुल्क नतिरेका उद्योगीहरूको बाँकी बक्यौता असुल गर्ने सम्बन्धमा विकसित घटनाक्रमबारे आफ्नो सङ्गठनको ध्यानाकर्षण भएको भन्दै मोर्चाले विज्ञप्ति जारी गर्दै यस्तो चेतावनी दिएको हो। मोर्चाका केन्द्रीय अध्यक्ष दिल्लीमान तामाङ र महासचिव लीला कुमार घलानद्वारा हस्ताक्षरित विज्ञप्तिमा भनिएको छ, विद्युत प्राधिकरणको उठ्न बाँकी रकम असुल उपर गर्न पहल कदमी लिइरहनुभएका कार्यकारी निर्देशक घिसिङलाई प्रतिशोधपूर्ण ढङ्गले कारबाही, पदमुक्त वा अन्य कुनै प्रक्रिया अगाडि बढाइएको खण्डमा हाम्रो मोर्चा आन्दोलनमा उत्रिने चेतावनी दिन चाहन्छ।
कार्यकारी निर्देशक घिसिङले मुलुकलाई लोडसेडिङको काली लाग्दो युगबाट मुक्त गर्दै विद्युत निर्यातबाट वैदेशिक मुद्रा आर्जन, विद्युत महसुल नतिर्ने उद्योगको झन्डै 22 अर्ब बक्यौता रकम असुलीका लागि चट्टान झैँ उभिएको स्मरण गर्दै मोर्चाले भनेको छ, कार्यकारी निर्देशक घिसिङको ऐतिहासिक योगदानलाई अवमूल्यन हुने गरी कुनै पनि निर्णय नगर्नका लागि हाम्रो मोर्चा सरकारको ध्यान आकर्षण गराउन चाहन्छ। साथै मोर्चाले प्राधिकरणको तिर्न बाँकी बक्यौता उद्योगीहरूले नतिरेसम्म विद्युत उपभोग गरिरहेका आम नागरिकले समेत कुनै पनि बक्यौता नतिरिकन आफूहरूको आन्दोलनमा ऐक्यबद्धता जनाइदिन समेत अपिल गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सुन्धारा स्थित धरहरा सञ्चालनमा रहेको अन्यलबारे 15 साउन मङ्गलबार एउटा अभिव्यक्ति दिनुभयो। धरहरा कुनै पालिका विशेषको होइन, ओलीले सचिवहरूलाई निर्देशन दिने क्रममा भन्नुभयो। उहाँले धरहराको स्वामित्व काठमाडौँ महानगरको नभएको भन्दै आलोचना गर्नुभयो। बेसमेन्टमा पार्किङ बनिसकेको छैन, निशुल्क पार्किङ भनेको छ। सरकारले त्यत्रो खर्च गरेको छ, अलिकति शुल्क लिए त निर्माणको पैसा पनि उठ्छ नि, सचिवहरूलाई निर्देशन दिने क्रममा ओलीले थप भन्नुभयो। ओलीले धरहराको लिफ्ट खियाल आएको समेत बताउनुभयो। धरहराको टुप्पोबाट देखेको काठमाडौँ साँच्चै मनमोहक देखिन्छ, अनि किन सञ्चालन नगर्ने, उहाँले कुन मन्त्रालयबाट कसरी सञ्चालन गर्ने हो त्यसको कार्यविधि बनाउन समेत निर्देशन दिनुभयो। प्रधानमन्त्रीको ओलीको यो निर्देशनले अन्तिम चरणमा पुग्दा समेत धरहरा कसरी सञ्चालन गर्ने भन्ने अन्यल देखाउँछ। धरहरा पुनर्निर्माण GIETC रमण जेवीले गरिरहेको छ। 11 वैशाख 2078मा प्रधानमन्त्री ओलीले निर्माण सकिनु अघि नै धरहराको उद्घाटन गर्नुभएको थियो। त्यसबेला 10 महिनाभित्र सर्वसाधारणले चढ्न पाउने गरी निर्माण सम्पन्न गर्ने दावी गरिएको थियो, तर निर्माणको काम अझै सकिन बाँकी छ। त्यसो त काठमाडौँ महानगरपालिकाले नै धरहराको ठेक्का दिएको थियो। 1 कार्तिक 2055को मन्त्रिपरिषद बैठकले नेपाल सरकार अन्तर्गत रहेको धरहरा 50 वर्षका लागि महानगरपालिकालाई जिम्मा लगाएको थियो। तर तत्कालीन मेयर केशव स्थापितले भने महानगरपालिकाको स्वामित्वमा आउनु 5 महिना अघि साइड वर्कर्स कम्पनीलाई धरहरा सञ्चालन गर्ने जिम्मा दिनुभएको थियो। स्वामित्वमा नआउँदै धरहरा सुम्पेको भनेर टेप बहालका गौतम डङ्गोलले अदालतमा मुद्दा हालेपछि सर्वोच्च अदालतले स्थापितको निर्णय उल्टाइदिएको थियो। 2055 सालको निर्णय उल्टिए पनि 31 भदौ 2061मा साइड वर्कर्स र काठमाडौँ महानगर बीच अर्को सम्झौता भयो। सम्झौता अनुसार नै भूकम्पले भत्किनु अघिसम्म धरहरामा साइड वर्कर्स ट्रेडर्स प्रालीलाई शुल्क तिरेर चढ्नु पर्थ्यो। सुन्धारालाई व्यापारिक प्रयोजनका लागि काठमाडौँ महानगरले साइड वर्कर्सलाई 30 वर्षको न्यून शुल्कमा ठेक्का दिएको थियो। सम्झौतामा धरहरा र सुन्धारा क्षेत्रको भोगचलन अधिकार पाएको साइड वर्कर्सले धरहरा मर्मत सम्भारदेखि भत्किए बनाउनु पर्ने दायित्व समेत उल्लेख छ। धरहरा माथिबाट सर्वसाधारणलाई सशुल्क दृश्य अवलोकन गराउने अधिकारसँगै सम्झौता अवधिभरि धरहराको सुरक्षा, रङरोगन तथा कुनै कारणवश भत्किए वा चर्किए पुनर्निर्माणको जिम्मा दोस्रो पक्ष अर्थात् साइड वर्कर्सको हुनेछ। सम्झौताको बुँदा नम्बर 5 मा छ। सम्झौतामा उल्लेख भए पनि पुनर्निर्माणका बेला भने कसलाई जिम्मा दिने भन्ने बहस हुँदा ठेकदार कम्पनीले चासो दिएन। भूकम्पपछि धरहरा पुनर्निर्माणमा प्राधिकरणले रमण जेबीलाई ठेक्का दियो। सम्झौता अनुसार भूकम्पका बेला पनि सबै अधिकार आफूले पाउनुपर्ने भन्दै साइड वर्कर्सले 40 करोड बिगो दाबीसहित महानगर विरुद्ध मुद्दा हालेको थियो। उक्त विषय समाधान भएपछि मात्रै पुनर्निर्माण सुरु भएको थियो। काठमाडौँ महानगरपालिकालाई 50 वर्षका लागि मन्त्रिपरिषदले जिम्मा दिएको धरहरा व्यवस्थापन अधिकार प्रधानमन्त्री ओलीको मुडको भरमा हट्न नसक्ने महानगरका अधिकारीहरूको दाबी छ। हामीले जिम्मा पाएपछि ठेक्का दिएका हौँ, त्यसपछि ठेकदार कम्पनीले महानगरलाई भूकम्पपछि पुनर्निर्माण र सञ्चालन गर्न नपाएको भन्दै महानगरलाई मुद्दा हालेको छ। उच्च अदालतले 11 करोड क्षतिपूर्ति दिन आदेश दिएको छ। महानगर सर्वोच्च धाइरहेको छ, महानगरका एक अधिकारीको भनाइ छ। उहाँका अनुसार भूकम्पको क्षति महानगर एक्लैले उठाउन नसक्ने बेला सङ्घीय सरकार आउनै पर्ने थियो, आयो, तर निर्माण सम्पन्न भइसकेपछि त साबिक निकायमै हुनुपर्छ। अदालतको मुद्दा खाने हामी अनि प्रधानमन्त्रीले म चलाउँछु भन्दैमा हुँदैन, ती अधिकारीको भनाइ छ। उहाँका अनुसार मन्त्रिपरिषद निर्णयबाट मात्रै धरहराको स्वामित्व महानगरबाट हट्छ। त्यो बेलाको मन्त्रिपरिषदले 50 वर्षलाई दिएपछि त्यसबाट स्वामित्व हटाउन पनि उसैले निर्णय गर्नुपर्छ। प्रधानमन्त्री ओलीले धरहरा सञ्चालन गर्ने भनेर भनिरहँदा धरहराको बेसमेन्ट पार्किङ भने काठमाडौँ महानगरपालिकाले व्यवस्थापन गरिरहेको छ। न्यू रोड क्षेत्रलाई नो पार्किङ जोन घोषणा गरेर 9 माघ 2080 देखि महानगरले धरहरामा निशुल्क पार्किङ दिइरहेको छ। काठमाडौँ महानगरका अर्का एक अधिकारीका अनुसार धरहरा महानगर मातहतकै रहेको महानगरको बुझाइ छ। सरकारले 26 वर्ष अगाडि नै काठमाडौँ महानगरलाई धरहराको सबै जिम्मा लगाएको देखिन्छ। त्यही आधारमा विगतमा पनि महानगरपालिकाले धरहराको सबै काम गरिरहेको थियो। उहाँले भन्नुभयो, भूकम्पपछिको पुनर्निर्माणमा सङ्घीय सरकारले काम गरे पनि स्थानीय तहलाई हस्तान्तरण हुनुपर्ने हो। मेयर साहबले पनि सोही आधारमा धरहराको पार्किङबारे निर्णय गर्नुभएको होला। महानगर नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेका अनुसार न्यू रोडको विकल्पमा 2202 पाङ्ग्रे र काठमाडौँ टावरमा 304 पाङ्ग्रे सवारी साधन पार्किङ गर्ने स्थान निशुल्क उपलब्ध गराइएको छ। यो सङ्ख्या साबिक न्यू रोडको कालोपत्र सडकमा गरिने सवारी पार्किङ संख्याभन्दा धेरै हो। अहिले धरहरा पार्किङ भवनमा उपलब्ध गराइएको स्थानमा मात्र 1502 पाङ्ग्रे सवारी साधन अट्न सक्छन्। महानगरले सुन्धारामा 4 पाङ्ग्रेलाई भने पार्किङ खुल्ला गरेको छैन। यो निशुल्क पार्किङ सेवा हो, पाण्डेले भन्नुभयो। अर्को व्यवस्था नहुन्जेल पार्किङ निशुल्क हुन्छ। महानगरले धरहराकै पार्किङ देखाएर न्यू रोडलाई नो पार्किङ जोन बनाएको हो। धरहराको पार्किङमा पनि सङ्घीय सरकारले असहमति जनाएको थियो। तत्कालीन सहरी विकास मन्त्री सीता गुरुङको कार्यकालमा महानगरले धरहराको पार्किङ जबरजस्ती खोलिदिएको भन्दै महानगरलाई पत्र समेत पठाइएको थियो। यता धरहरा पुनर्निर्माणको जिम्मा लिएर ठेक्का दिएको सहरी विकास मन्त्रालयले नयाँ सरकार गठन भएको 100 दिनभित्र सञ्चालन गर्ने लक्ष्य लिएको जनाएको छ। मन्त्रालयका सूचना अधिकारी सुमन सालिकेका अनुसार सरकारले धरहरा सञ्चालन गर्नु अगाडि नै टुङ्गो लगाउन सक्ने बताए। अहिले धरहरा पुनर्निर्माण नै भइरहेको छ, हाम्रै मातहतमा काम भइरहेको छ। यो सकिएपछि मात्रै सञ्चालनको कुरा आउँछ, यसमा त नीतिगत निर्णय हुन्छ होला, सालिकेले भन्नुभयो। मन्त्रालयका एक उच्च अधिकारीका अनुसार काठमाडौँ महानगरपालिकाले नभई मन्त्रालयले नै धरहरा पुनर्निर्माण गरेकाले अब सङ्घीय सरकारले नै यसको व्यवस्थापन गर्ने बताए। त्यो बेलामा किन दिएको थाहा भएन, अब यसको जिम्मा मन्त्रालयले नै लिन्छ। प्रधानमन्त्री नै यसमा लाग्नुको कारण पनि यही हो, उहाँले भन्नुभयो। सम्पन्न भएकै दिन मन्त्रालयले टेन्डर खोलेर आम्दानी गर्ने योजनामा छ। www.onlinekhabar.comबाट यो खबर तपाईँ माझ प्रस्तुत गरेका छौँ। जल तथा मौसम विज्ञान विभागले गत असार 14 गते कञ्चनपुरको दोधारा, हनुमान नगर र सुन्दरपुरमा तराई क्लाउड ब्रस्ट भएर अत्याधिक वर्षा भएको निष्कर्ष निकालेको छ। गत साउन 23 गते राति 10 बजेबाट 11:05 सम्मको एक घण्टाको अवधिमा हनुमान नगरमा 102 मिलिमिटर वर्षा मापन भएको थियो। एक घण्टाको अवधिमा 100 मिलिमिटर वर्षा भएमा क्लाउड ब्रस्ट मानिने विभागले जनाएको छ। सामान्यतया यस्तो किसिमको वर्षातलाई हाँडी घोप्टे वर्षा भन्ने गरिन्छ। असार 23 र 24 गते 24 घण्टाको अवधिमा कञ्चनपुरको दोधारा वर्षा मापन केन्द्रमा 624 मिलिमिटर वर्षा मापन भएको थियो। त्यस्तै हनुमान नगर वर्षा केन्द्रमा 573.6 मिलिमिटर र सुन्दरपुर वर्षा केन्द्रमा 555 मिलिमिटर वर्षा मापन भएको थियो। दोधारा, हनुमान नगर र सुन्दरपुरमा मापन भएको वर्षा 78 वर्ष यताको उच्च भएको पनि विभागले बताएको छ। नेपालमा सन् 2003 सालदेखि वर्षाको तथ्याङ्क राख्न थालिएको थियो। यसअघि 2074 साउन 29 गते हेटौँडा केन्द्रमा सबैभन्दा बढी अर्थात् 516.2 मिलिमिटर वर्षा मापन भएको थियो। राप्ती गाउँपालिका वडा नम्बर 8 का निर्वाचित वडाध्यक्ष चन्द्रबहादुर गुरुङ रोजगारीका लागि विदेश पलायन हुनुभएको छ। 2079 सालमा एमालेबाट निर्वाचित गुरुङ आर्थिक सङ्कट धान्न नसकेपछि रोजगारीका लागि बेलायत गएको उहाँकी श्रीमती सङ्गीता गुरुङले जानकारी दिनुभयो। गुरुङ यही साउन 20 गते सिजनल भिसामा बेलायत जानुभएको हो। उहाँ वडा अध्यक्षमा निर्वाचित हुनु अघिसम्म सोही वडा कार्यालयमा कार्यालय सहयोगी रहनु भएको थियो। कार्यालय सहयोगी आफ्नै वडाको अध्यक्षमा निर्वाचित भएपछि उहाँको चर्चा देशभर चुलिएको थियो। करिब 40 लाख ऋण भएकाले ऋण तिर्नका लागि श्रीमान बेलायत गएको उहाँकी श्रीमती सङ्गीताले बताउनुभयो। करिब 40 लाख ऋण छ, वडा अध्यक्षको पदले ऋण तिर्दैन, सङ्गीताले भन्नुभयो। ऋण तिर्न विदेश जानुभएको हो। वडा अध्यक्ष गुरुङका दुई छोरा र एक श्रीमती छन्। जेठा छोरा कक्षा 12 र कान्छा छोरा 8 कक्षामा अध्ययनरत छन्। वडा अध्यक्ष गुरुङले कार्यवाहक वडा अध्यक्षको जिम्मेवारी वडा सदस्य चम्पा पुनलाई दिनुभएको छ। पछिल्लो राजनीतिक घटनाक्रमका बारेमा छलफलका लागि बोलाइएको नेकपा माओवादी केन्द्र कोशी प्रदेश समितिको बैठक सुरु भएको छ। अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको उपस्थितिमा कोशी प्रदेश समितिको 7औं पूर्ण बैठक सुरु भएको हो। बैठकको ब्यानरमा भने प्रदेशको नाम लेखिएको छैन। आफैले पारित गरेको नामप्रति असहमति जनाउँदै आएको माओवादी केन्द्रले बैठकको ब्यानरमा प्रदेश 1 नै लेखेको छ। 17 फागुन 2079मा प्रदेश 1 को नाम कोशी राख्दा माओवादी केन्द्रले पक्षमा मतदान गरेको थियो। तर माओवादी केन्द्रको केन्द्रीय कमिटी बैठकले पहिचानकै पक्षमा उभिने निर्णय गरेपछि माओवादी केन्द्रले पार्टीका गतिविधिमा प्रदेशको नाम लेखेको छैन। विराटनगरको होटल स्वागतमा सुरु बैठकमा प्रदेश समिति सदस्य तथा केन्द्रीय सदस्यको केन्द्रीय नेताहरूको उपस्थिति छ। बैठकमा पछिल्लो परिस्थिति र पार्टीको अवस्थाबारे ब्रिफिङ गर्नुभएको छ। बैठकमा सबै जिल्लाका संयोजकबाट रिपोर्टिङपछि थप छलफल हुने प्रदेश समितिका अध्यक्ष अर्कबहादुर नेम्वाङले जानकारी दिनुभयो। सरकारले प्राकृतिक विपदमा घर गुमाएकाहरूलाई अस्थायी आवास बनाउन 50,000 रुपियाँ दिने निर्णय गरेको छ। विपद व्यवस्थापन कार्यकारी समितिको सोमबारको बैठकले बाढी पहिरो र आगलागीमा घर गुमाएकाहरूलाई अस्थायी आवास बनाउन 50,000 रुपियाँ दिने निर्णय गरेको छ। यसअघि भूकम्पबाट घर गुमाएकाहरूलाई मात्र अस्थायी आवासका लागि राहत रकम दिने निर्णय सरकारले गरेको थियो। तर सोमबारको कार्यकारी समितिको बैठकले बाढी पहिरो र आगलागीबाट घर गुमाएकालाई पनि अस्थायी आवास बनाउन 50,000 रुपियाँ दिने कार्यविधि स्वीकृत गरेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेलले जानकारी दिनुभयो।
उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले मन्त्रालय छिर्नका लागि मात्रै सरकार गठन नभएको बताउनु भएको छ। संसदका दुई ठूला दल नेपाली कङ्ग्रेस र नेकपा एमाले मिलेर सरकार गठन भएको भन्दै उहाँले नतिजा दिने गरी काम गर्न आएको बताउनु भएको छ। मङ्गलबार मन्त्रालयमा सञ्चारकर्मीसँगको छलफलमा मन्त्री सिंहले जनतामा निराशा बढिरहेको बेला केही गर्नु परेको भन्दै राजनीतिक सन्देश दिन पनि ठूला दल मिलेको बताउनुभयो। सदनमा प्रधानमन्त्रीले यो सरकारको औचित्यका बारेमा धेरै कुरा बताइसक्नु भएको छ। जनतामा बढेको निराशाका बीच सरकारले केही न केही त गर्नै पर्यो भन्ने यसको राजनीतिक सन्देश हो उहाँले भन्नुभयो। डेङ्गु संक्रमणबाट एकजनाको मृत्यु भएको छ। तनहुँका 50 वर्षीय एक व्यक्तिको डेङ्गु संक्रमणपछि मृत्यु भएको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका प्रमुख डाक्टर यदुचन्द्र घिमिरेले जानकारी दिनुभयो। उहाँका अनुसार ती व्यक्तिमा दीर्घकालीन स्वास्थ्य समस्या समेत थियो। गत जनवरीदेखि हालसम्म 73 जिल्लाका 2365 जनामा डेङ्गु पोजिटिभ देखिएको महाशाखाले जनाएको छ। हालसम्म 5 जिल्लामा 100 भन्दा बढीमा डेङ्गु संक्रमण भइसकेको छ। काठमाडौँमा 287, कास्कीमा 137, झापामा 133, चितवनमा 116 र तनहुँमा 110 जनामा डेङ्गु संक्रमण पुष्टि भएको छ। यससँगै 73 जिल्लामा डेङ्गु फैलिसकेको छ। मुस्ताङ, डोल्पा, जुम्ला र हुम्लामा भने डेङ्गुका बिरामी देखा परेका छैनन्। एक दशकको तथ्याङ्कलाई हेर्दा डेङ्गु सबैभन्दा बढी असार, साउन, भदौ र असोजसम्म रहने देखिन्छ। अब डेङ्गुका बिरामी बढ्न सक्ने महाशाखाको अनुमान छ। लामखुट्टेको टोकाइबाट लाग्ने डेङ्गु संक्रमण नेपालमा पहिलोपटक 2004मा चितवनमा आएका एक विदेशी नागरिकमा भेटिएको थियो। त्यसपछि सन् 2006मा तराई र भित्री मधेसका केही जिल्लामा डेङ्गुका बिरामी भेटिएका थिए। सन् 2016 यता चितवन, झापा र रूपन्देहीमा महामारीकै रूपमा डेङ्गु देखिएको थियो। 2020मा धरानबाट फैलिएको डेङ्गुबाट 18,000 मानिस संक्रमित भएका थिए। 43 जिल्लामा फैलिएको डेङ्गुले 12 जनाको मृत्यु भएको थियो। त्यसयता क्रमशः डेङ्गु संक्रमितको संख्या मात्रै बढेन, संक्रमण अन्य जिल्लामा समेत फैलिएको छ। सन् 2022मा आइपुग्दा डेङ्गु संक्रमित 77वटा जिल्लामा फैलिँदा 54,000 भन्दा बढी संक्रमित भएका थिए। उनीहरूमध्ये 88 जनाको मृत्यु भएको थियो। सन् 2023मा कोशी प्रदेशमा डेङ्गु फैलिएको थियो। 20 जनाको मृत्यु हुँदा 52,000 भन्दा बढी संक्रमित भएका थिए। डेङ्गु लामखुट्टेको वृद्धि विकास सबैभन्दा बढी फालिएका टायरमा तथा फलाम र प्लास्टिकका ड्रममा हुन्छ। डेङ्गुको संक्रमण रोक्नका लागि लामखुट्टेले फुल पार्न सक्ने सम्भावित घरभित्र वा वरपर पानी जमेको ठाउँहरू र पानी राख्ने भाँडाहरू खोजी खोजी सफा गर्ने र लामखुट्टेको फुल नष्ट गर्नुपर्दछ। ट्याङ्की, ड्रम, बाटा, बाल्टिन जस्ता पानी राख्ने भाँडाहरू पनि लामखुट्टे नछिर्ने गरी राम्ररी छोपेर राख्नुपर्छ। पानी जम्न सक्ने ठाउँमा नियमित सफा गर्नुपर्छ। साथै समुदाय स्तरमै लामखुट्टेको लार्भा खोज र नष्ट गर अभियानलाई तीव्र पार्न जरुरी छ। भक्तपुरको सूर्यविनायक नगरपालिका 10 चित्तापोलमा बाल्टिनमा भएको पानीमा डुबेर 11 महिने बालिकाको मृत्यु भएको छ। सिन्धुपाल्चोकको 12 विषय नगरपालिका 2 घर भएर भक्तपुर बस्दै आएकी गीता बस्नेतकी छोरी नेस्लिता बस्नेतको मृत्यु भएको हो। सोमबार साँझ बाल्टिनमा रहेको पानीमा डुबेर उनी घाइते भएकी थिइन्। उपचारको क्रममा उनको मृत्यु भएको प्रहरीले जनाएको छ। औद्योगिक घराना आरएमसी ग्रुपका संस्थापक अध्यक्ष श्रवण कुमार अग्रवालको 77 वर्षको उमेरमा निधन भएको छ। मारवाडी सेवा समितिका पूर्व अध्यक्ष समेत रहनुभएका अग्रवाल दुईपटक संविधान सभाको सदस्य समेत रहनुभएको थियो। उहाँको सोमबार सानेपा स्थित आफ्नै निवासमा निधन भएको हो। उहाँ नेपाल उद्योग परिसंघका अध्यक्ष राजेश अग्रवालका पिता रहनु भएको छ। नेपाल उद्योग परिसंघका अनुसार अग्रवाल 58 वर्षदेखि विभिन्न उद्योग व्यवसायमा क्रियाशील रहनु भएको थियो। सन् 2093मा राजेश मेटल क्राफ्ट उद्योग स्थापना गरी उद्योगमा सक्रिय अग्रवालको अगुवाईमै RMC cement, Palpa cement, RMC foods उद्योग सञ्चालनमा छन्। प्रधानमन्त्री केपी शर्मा ओली पछिल्ला दिनमा रेलका मुद्दामा केन्द्रित भएर बोलिरहनु भएको छ। 15 साउनमा मन्त्री र सचिवहरूलाई निर्देशन दिँदै उहाँले बिजलापुरबाट जनकपुर हुँदै जयनगर पुग्ने रेलमार्गका दुईवटा रेलहरू थप्नुपर्ने बताउनु भएको थियो। आइतबार सडक विभागले गरेको कार्यक्रममा पनि उहाँले त्यही कुरा दोहोऱ्याउनुभयो। भौतिक पूर्वाधार मन्त्री देवेन्द्र दाहाल, सचिव केशव कुमार शर्मा सहित कर्मचारी इन्जिनियरलाई ओलीले भन्नुभएको छ, अब हामी रेल यातायातमा जानुपर्छ। यात्रु चाप धेरै भएकाले जनकपुरको रेलमार्गमा दुईवटा रेल थप्नुपर्छ र रेलमार्गलाई बर्दिवाससम्म ल्याउनुपर्छ। विगतमा ओली प्रधानमन्त्री भएकै बेला भारत सरकारले रेलमार्ग पुनर्निर्माण गरेर हस्तान्तरण गरेपछि भारतबाट रेल किनेर ल्याइएको थियो। विगतमा बेजोडसँग रेलको सपना देखाएकाले प्रधानमन्त्री ओलीले जनकपुरको रेल र रेलमार्गका मुद्दालाई आफ्नो प्रतिष्ठाको विषय बनाउने गर्नुभएको छ। प्रधानमन्त्री बनेपछि ओलीले तुरुन्तै जनकपुरमा चल्ने रेलगाडी थप्ने कुरा गरिरहँदा त्यहाँको रेल सञ्चालक नेपाल रेलवे कम्पनीको आफ्नै व्यथा छ। यो रेल अहिले घाटामा चलिरहेको छ भने यसको सञ्चालन भारतीय कम्पनी कोकण रेलवे कर्पोरेसन लिमिटेडमा निर्भर छ। प्रधानमन्त्रीले भने जस्तै रेलमार्गमा यात्रु अभाव छैन, यात्रुको संख्या रेलको क्षमताभन्दा बढी छ। तर पनि यात्रुबाट उठाउने भाडाले यसको सञ्चालन खर्च धान्न नसकेर सञ्चालक नेपाल रेलवे कम्पनी ऋणमा चलिरहेको छ। रेलमार्ग ब्रोडगेजबाट विस्तार गरेपछि 19 चैत 2078 देखि सञ्चालनमा आएका दुईवटा रेलहरू अहिले घाटामा चलिरहेका छन्। सरकारले 1 अर्ब 3 करोड रुपियाँमा खरिद गरेर असोज 2077मा ल्याएका डिजेल रेलहरू 1.5 वर्षपछि मात्रै नियमित सेवा दिन सक्ने गरी चल्न थालेका थिए। नेपाल रेलवे कम्पनीका महाप्रबन्धक निरञ्जन झाका अनुसार अहिले वर्षमा करिब 15 करोड घाटामा चलिरहेको छ। रेलमार्ग सञ्चालनका लागि भारत सरकारबाट प्राविधिक जनशक्ति व्यवस्थापन र विभिन्न सेवा खरिद गरेका कारण रेलमार्गको खर्च बढेको हो। हामीले सम्झौता अनुसार भारतीय कम्पनीसँग सबै सेवा लिएका छैनौँ। आर्थिक अवस्थालाई हेरेर अत्यावश्यक खर्च मात्रै गर्दैछौँ, महाप्रबन्धक झाले भन्नुभयो। वर्षमा 2-3 करोड खर्च घटाइरहे पनि अझै नाफामा जाने अवस्था छैन। सरकारसँगको सम्झौताका आधारमा भारतीय कम्पनीले वर्षमा 48 करोडसम्म भुक्तानी पाउन सक्छ, तर सबै सेवा नलिएकाले खर्च केही घटेको छ। नेपालसँग भारतीय कम्पनीले रेलको पाइलटका लागि 3 लाखसम्म पारिश्रमिक लाग्ने देखाएर सम्झौता भएको छ, जबकि पाइलटले वास्तविकमा त्यति धेरै पारिश्रमिक नपाएको यसअघि नै खुलेको थियो। रेलवे कम्पनीले आफैले रेल सञ्चालन गर्न सकिने भन्दै पेश गरेको प्रतिवेदनमा भारतीय कम्पनीलाई दिने गरिएको खर्च 8 करोडसम्म झार्न सकिने उल्लेख छ। क्षमताभन्दा बढी यात्रु त्यही पनि उठ्दैन खर्च। यो रेल अहिले बिहान महोत्तरीको भङ्गाबाट छुट्छ र 52 किलोमिटरको यात्रा तय गर्दै भारतको जयनगर पुग्छ। दिनमा 3 पटक जयनगर जनकपुर अर्थात् 29.6 किलोमिटर रुटमा आउजाउ गर्छ। अन्तिम पटक साँझ रेल फेरि भङ्गामै आएर रोकिन्छ। नेपाल रेलवे कम्पनीका महाप्रबन्धक झाका अनुसार अधिकांश समय रेलमा यात्रुको भिडभाड हुन्छ। अझ भारतमा सार्वजनिक बिदा हुने दिन आइतबार र जयनगरमा हाट लाग्ने दिन बुधबार यात्रुको चाप अत्याधिक हुन्छ। नेपालमा बिदा भएका दिनमा पनि यात्रु संख्या धेरै हुने उहाँको भनाइ छ। वर्षाको साउन, भदौ र जाडो यामको पुस महिनामा यात्रु कम हुन्छन्, उहाँले भन्नुभयो। अरू बेलामा 1000 जनासम्म यात्रु बोक्ने रेलमा टिकट काटेर चढ्न मुस्किल हुन्छ, कोचिएरै यात्रा गर्नुपर्छ। दुईवटा रेल भए पनि पालै पालो मर्मत सम्भार गर्नुपर्दा एकैपटक दुईतर्फबाट रेल छुटाउन नसकिएको झाको भनाइ छ। कम्तीमा एउटा र सकेसम्म दुईवटा रेल चाहिन्छ भनेर एक वर्ष अघि नै भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा पत्र पठाएका छौँ, उहाँले भन्नुभयो। आर्थिक कारणले हामी आफै रेल किन्न सक्ने अवस्थामा छैनौँ। यो रेलमार्गमा 70 रुपियाँ भाडा कायम भएको भन्दै उहाँले यसले सञ्चालन खर्च नधान्ने बताउनुहुन्छ। भारतीय जनशक्तिलाई हटाएर भारत सरकारसँग लिइरहेका सेवाहरू कम गर्न सके धेरै लागत घट्छ, उहाँले भन्नुभयो। अहिले यी रेलहरू चलाउन महँगो पारिश्रमिकमा pilot, station master, track engineer लगायत पदमा 20 जना भारतीय जनशक्ति ल्याइएको छ। उनीहरूलाई बिदा गर्न र नेपाली जनशक्ति नै लगाउने गरी रेलवे कम्पनीले लोकसेवा आयोगलाई भदौमा नै परीक्षा सञ्चालन गरिदिन भन्दै पत्रचार गरेको थियो। तर लोकसेवाले आगामी कार्तिकका लागि परीक्षा लिने गरी क्यालेन्डर सार्वजनिक गरेको छ। कम्पनीले यो परीक्षाको कार्यक्रम समेत तयार गरेर स्वीकृत गराइसकेको छ। यता रेलवेको घाटा पूर्ति गर्ने उपायको खोजी भइरहेको छ। कम्पनीले नाफामा लैजान यो रेलवे रुटमा नेपालले आफै कार्गो रेल चलाउनु पर्ने निष्कर्ष कम्पनीको छ। यहाँ कार्गो रेल चलाउन सकिने सम्भावना छ। सम्भाव्यता अध्ययन भइरहेको छ। यहाँ व्यापारीले पनि यो सेवा माग गरिरहेका छन्। महाप्रबन्धक झाको भनाइ छ, एउटा कार्गो रेल चलायौँ भने कोइला मल जस्ता ब्लक कार्गोबाट आउने माल सामान स्थानीय क्षेत्रमा सोझै आइपुग्छ। भारतमा पनि यात्रुवाहक रेलबाट भएको घाटा कार्गो रेलको सञ्चालनबाट पूर्ति भइरहेको भन्दै उहाँले नेपालको रेलमार्गलाई दिगो रूपमा चलाउन जनकपुरमा कार्गो रेल किनेर सञ्चालन गर्नुपर्ने बताउनुभयो। गत पुसमा नै हामीले मन्त्रालयलाई कार्गो रेल चलाउने प्रस्ताव पठाएका थियौँ। यही मोडालिटीमा छलफल भइरहेको छ, उहाँले भन्नुभयो। यो विषयमा नेपाल स्थित भारतीय दूतावास पनि सकारात्मक छ, उहाँले भन्नुभयो। रेल सेवाको स्तरोन्नति र विस्तारप्रति वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली सकारात्मक रहेकाले भविष्यमा जनकपुरको रेललाई नाफामा लैजान र नेपाली जनशक्ति र प्रविधिबाटै रेल सञ्चालन गर्न सकिने विश्वास रेलवे कम्पनीको छ। प्रधानमन्त्रीज्यूले यहाँ दुईवटा रेल थप्नुपर्ने कुरा गरिरहनु भएको छ, उहाँले भन्नुभयो। त्यो आवश्यक र महत्त्वपूर्ण कुरा हो। यसरी रेल थप्न सके सेवाको गुणस्तर सुध्रिएर यात्रुवर्गले सहज ढङ्गले यात्रा गर्ने सुविधा र लाभ पाउँछन्। अब एउटा रङ्ग खबर। यस वर्षको प्रतीक्षित नेपाली फिल्म छक्का पन्जा 5 दशैंको फुलपातीमा रिलिजको तयारीमा छ। सोही मितिमा दीपकराज गिरी स्टारर फिल्म प्रमुख अन्तर्राष्ट्रिय बजारमा प्रदर्शनमा आउने पक्का भएको छ। निर्माताले 5वटा अन्तर्राष्ट्रिय टेरिटोरीको वितरक टुङ्गो लगाएका छन्। यी वितरकसँग लिखित सहमति हुन बाँकी छ। मध्यपूर्व र मलेसिया वितरणको जिम्मा नेप फिल्म्सका रमेश ढकालले लिएका छन्। फिल्मलाई अमेरिकामा प्याट्रिक सुवेदीले प्रदर्शन गर्नेछन्। युरोपमा राजमान तामाङ, जापानमा सुभाष लामिछाने र इङ्ल्यान्डको पनि टुङ्गो लागेको छ। अस्ट्रेलिया वितरणको टुङ्गो मङ्गलबारसम्म लाग्ने जनाइएको छ। पर्वतको जलजला गाउँपालिका साथ धाइरिङका किसानले काँक्रोको बिउ बिक्री गरेर रु 2 करोड भित्राउन सफल भएका छन्। व्यावसायिक रूपमा तरकारी उत्पादनमा सक्रिय सल्यान गाउँका करिब 70 घरधुरीले काँक्रोको बिउ उत्पादन गरेका हुन्। उनीहरूले भक्तपुर लोकल जातको काँक्रो खेती गरेका थिए। यस वर्ष त्यहाँ करिब 2000 किलोभन्दा बढी काँक्रोको बिउ उत्पादन भएको अगुवा किसान एकनारायण पौडेलले जानकारी दिनुभयो। गत वर्षभन्दा यस वर्ष उत्पादित बिउले राम्रो मूल्य पाएको उहाँले बताउनुभयो। यहाँका किसानले विगत 2 दशकदेखि व्यावसायिक रूपमा काँक्रोको बिउ उत्पादन गर्दै गर्दै आएका छन्। पौडेलले भन्नुभयो, गत वर्ष प्रति किलो रु 5,000देखि रु 6,000मा बिक्री भएकोमा यसपटक मूल्य बढेर 10,000देखि 10,500 रुपियाँसम्म बिक्री भयो। व्यवसायीले गाउँमै आएर खरिद बिक्री गर्ने गरेको उहाँको भनाइ छ। काँक्रोको बिउ बिक्री गरेर एक किसानले 3 लाखदेखि 10 लाख रुपियाँसम्म आम्दानी गरेको उहाँको भनाइ छ। राम्रो मौसम परेकाले यसपालि सल्यानको फाँटमा काँक्रोको बिउ र उत्पादन राम्रो भएको किसान बलराम आचार्यको भनाइ छ। किसान आचार्यले भन्नुभयो, गत वर्ष 40 किलो उत्पादन भएकोमा यस वर्ष 75 किलो उत्पादन गरे प्रति किलो रु 10,000का दरले बिक्री गर्दा 7,50,000 आम्दानी भएको उहाँको भनाइ छ। यहाँ उत्पादन भएको काँक्रोको बिउ सङ्कलन गरेर 1000 किलो काठमाडौँ स्थित न्यू ग्रेसको सिड सप्लायर्सलाई पठाइएको किसान पौडेलले बताउनुभयो। त्यस्तै स्थानीय नवराज शर्माले यस वर्ष गाउँभरिमा सबैभन्दा धेरै 97 किलो काँक्रोको बिउ उत्पादन गरेर 9,70,000 रुपियाँ आम्दानी गर्न सफल हुनुभएको छ। उत्पादन भएको काँक्रोको बिउले राम्रो मूल्य पाएपछि किसान उत्साहित भएका छन्। यहाँका किसानले 20 वर्षदेखि निरन्तर रूपमा काँक्रो र गोलबेडाको बिउ उत्पादन गरेर गाउँमा 2देखि 3 करोडसम्म भित्राउने गरेका छन्। मंगलबार शेयर बजारमा भारी गिरावट आएको छ। अघिल्लो दिनको तुलनामा यस दिन बजारको परिसूचक नेप्से 145 अङ्क अर्थात् 5.18% घटेको हो। सो गिरावटपछि नेप्से 2651 अङ्कमा कायम भएको छ। शेयर बजार भारी अङ्कमा घटेकै दिन कारोबार रकमले भने नयाँ रेकर्ड बनाएको छ। यस दिन 23 अर्ब 71 करोडको कारोबार भएको छ। यसअघि गत बुधबार 21 अर्ब 91 करोडको उच्च रेकर्ड बनेको थियो। सबै क्षेत्रका सूचकहरू घटेका छन्। विकास बैंक 5.43, फाइनेन्स 8.26, होटल तथा पर्यटन 8.03, हाइड्रो पावर 4.7, लगानी 6.3, जीवन बिमा 6.3, उत्पादन 4.7, माइक्रो फाइनेन्स 3.8, निर्जीवन बिमा 5, अन्य 1.3 तथा व्यापार समूह 5.8% घटे। अन्तर्राष्ट्रिय प्रसङ्गभन्दा अगाडि मौसम सम्बन्धी जानकारी। आगामी 24 घण्टामा देशका केही ठाउँमा अति भारी र धेरै भारी वर्षा हुने पूर्वानुमान गरिएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका एक दुई स्थानमा धेरै भारी वर्षाको सम्भावना रहेको जनाएको छ। महाशाखाका अनुसार प्राय सबै प्रदेशका थोरै भागमा भारी वर्षा हुनेछ भने धेरै ठाउँमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। सबै प्रदेशका थोरै स्थानमा भारीदेखि धेरै भारी वर्षाको सम्भावना छ। साथै बागमती, गण्डकी, लुम्बिनी प्रदेशका एक दुई स्थानमा अति भारी वर्षाको सम्भावना छ। रातिको समयमा झन धेरै वर्षा हुने अनुमान महाशाखाको छ। बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा अति भारी वर्षा हुनेछ। सबै प्रदेशका केही स्थानमा धेरै भारी वर्षाको सम्भावना छ। बङ्गलादेशका राष्ट्रपतिले जेलमा रहेकी पूर्व प्रधानमन्त्री एवं प्रतिपक्ष दलकी नेता खालिदा जियालाई थुनामुक्त गर्न आदेश दिएका छन्। विद्यार्थी आन्दोलन नियन्त्रण बाहिर गएपछि प्रधानमन्त्री शेख हसिना राजीनामा दिँदै देश छाड्न बाध्य भएपछि राष्ट्रपतिबाट यो आदेश आएको हो। बङ्गलादेशी सेनाका प्रमुख जनरल वाकर जमानले सोमबार गरेको प्रतिपक्ष दलका नेताहरू सम्मिलित बैठकमा यो विषय उठेको र पूर्व प्रधानमन्त्री जियालाई यथाशीघ्र छोड्ने निर्णय भएको बङ्गलादेशको दैनिक पत्रिका the daily स्टारले लेखेको छ। बैठकले विद्यार्थी आन्दोलनका क्रममा पक्राउ परेका सबैलाई हिरासत मुक्त गर्ने निर्णय समेत गरेको छ। बङ्गलादेश नेसनलिस्ट पार्टीकी अध्यक्ष जियालाई सन् 2018मा भ्रष्टाचारको आरोपमा 17 वर्ष जेल सजाय सुनाइएको थियो। 78 वर्षीय जियाको स्वास्थ्य अवस्था पनि नाजुक रहेको बङ्गलादेशका स्थानीय सञ्चार माध्यमले उल्लेख गरेका छन्। देश छाडेकी प्रधानमन्त्री शेख हसिनासँग जियाको लामो दुश्मनी छ। उनलाई भ्रष्टाचारको आरोप लागेपछि यो राजनीतिक रूपमा प्रेरित रहेको भन्दै बीएनपीले आरोपहरू मिथ्या भएको बताएको थियो। जिया बङ्गलादेशकै पहिलो महिला प्रधानमन्त्री हुन्। आफ्नो श्रीमान एवं बङ्गलादेशका पूर्व राष्ट्रपति जिउर रहमान मारिएपछि जियाको राजनैतिक यात्रा सुरु भएको थियो। रहमानले 1978मा स्थापना गरेको बीएनपीमा उनी 2 जनवरी 1982देखि संलग्न भएकी थिइन्। राजीनामा दिएकी प्रधानमन्त्री हसिना भने सोमबार हेलिकप्टर मार्फत भारततर्फ भागेकी थिइन्। त्यसपछि उनी लन्डन जान सक्ने बताइए पनि हाल कहाँ छिन् कुनै विवरण सार्वजनिक भएको छैन। बङ्गलादेशमा सेनाले अहिले अन्तरिम सरकार गठनका लागि अग्रसरता लिएको छ, तर यसको नेतृत्व कसले गर्छ भन्ने टुङ्गो लागिसकेको छैन। यद्यपि नोबेल पुरस्कार विजेता मोहम्मद युनुस अन्तरिम सरकारको नेतृत्व गर्न तयार देखिनु भएको छ। सोमबार सेना प्रमुखले पत्रकार सम्मेलन गरेर अन्तरिम सरकार बनाउने घोषणा गरेका थिए। सोमबार नै साँझ राष्ट्रपति मोहम्मद शाहबिद्दुनले विभिन्न नेताहरूसँग छलफल गरेका थिए, जसमा उनले अन्तरिम सरकार गठन गरे नयाँ निर्वाचन घोषणा हुने र कर्फ्यू अन्त्यको घोषणा गरेका थिए। आन्दोलनको नेतृत्व गरेका विद्यार्थी नेताहरूले सेनाको नेतृत्वमा अन्तरिम सरकार मान्य नहुने बताएका छन्। सामाजिक सञ्जाल फेसबुकमा भिडियो सार्वजनिक गर्दै विद्यार्थी नेताहरूले अर्थशास्त्री मोहम्मद युनुसको नेतृत्वमा अन्तरिम सरकार बनाउन प्रस्ताव गरेका छन्। त्यस्तै उनीहरूले दिउँसो 3 बजेसम्म संसद विघटन गर्न समेत राष्ट्रपतिलाई आग्रह गरेका छन्। विद्यार्थीहरूले प्रस्ताव गरेका युनुस पनि सरकारको मुख्य सल्लाहकारका रूपमा अन्तरिम सरकारको नेतृत्व गर्न तयार रहनु भएको छ।
सुरुमा आफू तयार नभएको भन्दै उहाँले भन्नुभएको छ, किनकि मैले गर्नुपर्ने धेरै काम छ। उहाँले भन्नुभयो, विद्यार्थीले धेरै त्याग गरेका छन्, देशका नागरिकले पनि त्याग गरेका छन्, मेरो पनि केही दायित्व हुन्छ। त्यसपछि मैले विद्यार्थीलाई यो जिम्मेवारीका लागि तयार छु भनेको छु। उहाँले अब छिट्टै बङ्गलादेश फर्किन लागेको पनि बताउनु भएको छ। विद्यार्थीले भनेका छन्, हामीले सिफारिस गरेका बाहेक अन्य कुनै पनि सरकार स्वीकार्य छैन। विद्यार्थी आन्दोलनको नेतृत्व गरेका नहिद इस्लामले भनेका छन्, सेनाको समर्थन रहेको वा सेना नेतृत्वको सरकार हामी स्वीकार गर्दैनौँ। हामीले मोहम्मद युनिससँग पनि कुराकानी गरेका थियौँ र उनले हाम्रो अनुरोध स्वीकार्दै जिम्मेवारी लिन सहमत भएका छन्। 84 वर्षीय युनिस र उहाँको ग्रामीण ब्याङ्कले सन् 2006मा नोबेल पुरस्कार जितेको थियो। लाखौं जनतालाई $100 भन्दा कम रकमको लघुवित्त ऋण उपलब्ध गराएर गरिबीको रेखाबाट निकालेकोमा उक्त पुरस्कार दिएको थियो। गत जुनमा उहाँ वृद्ध रकम हिरामिरा गरेको आरोपमा अदालतमा मुद्दा दर्ता भएको थियो, तर उहाँले उक्त आरोप अस्वीकार गर्नुभएको थियो। हाल युनिस पेरिसमा रहेको रोइटर्सले जनाएको छ। यता बङ्गलादेश यति बेला अशान्त छ। आरक्षणको विरोधमा युवा तथा विद्यार्थीले सुरु गरेको आन्दोलन चरममा पुगेको छ। आन्दोलन हिंसक बन्दै गएपछि प्रधानमन्त्री शेख हसिनाले आफ्नो पदबाट राजीनामा दिइसकेकी छन्। पदबाट राजीनामा दिए लगत्तै उनी सोमबार देश छाडेर भारत पुगेकी छन्। बङ्गलादेशी क्रिकेट टोलीका पूर्व कप्तान मशरफे बिन मर्तेजा पनि शेख हसिना पार्टीको आवामी लिगका नेता हुन्। उनी आगामी लिगबाट सांसद पनि बनेका थिए। त्यसैले अन्तर्राष्ट्रिय क्रिकेटका यी चर्चित खेलाडी पनि अहिले आन्दोलनकारी युवा विद्यार्थीको आक्रोशको निशानामा परेका छन्। आन्दोलनकारीले उनको घरमा आगजनी गरेको समाचारमा जनाइएको छ। आन्दोलनकारीले उनको घरमा तोडफोड र लुटपाटपछि आगजनी गरेका हुन्। उनी बङ्गलादेशमा नैरल 2 निर्वाचन क्षेत्रबाट सांसद निर्वाचित भएका हुन्। उनी लगातार दोस्रो पटक सांसद बनेका थिए। आन्दोलनकारीले आवामी लिगको कार्यालयमा पनि आगजनी गरेका छन्। बङ्गलादेश सम्बन्धी नै अन्तिम प्रसङ्ग। बङ्गलादेशमा जारी आन्दोलनका क्रममा प्रधानमन्त्रीको निवासमा घुसेका प्रदर्शनकारीले व्यापक रूपमा लुटपाट र तोडफोड गरेका छन्। सुरक्षाकर्मीले कुनै प्रतिरोध नगरेपछि उनीहरूले त्यहाँ दिनभर उपद्रव मचाएका थिए। ठूलो सङ्ख्यामा प्रदर्शनकारीहरू सरकारी निवास नजिक आएपछि सेनाले सुरक्षा दिन नसक्ने अवस्था उत्पन्न भएको थियो। त्यसपछि प्रधानमन्त्री शेख हसिना निवास छोडेर भागिन्। उनलाई मोटरकेड र हेलिकप्टर मार्फत निवासबाट बाहिर निकालिएको थियो। प्रधानमन्त्री बाहिरिएसँगै सेनाले पनि प्रदर्शनकारी समक्ष अघोषित आत्मसमर्पण गर्यो। हजारौंको संख्यामा प्रदर्शनकारी पर्खाल नाघेर प्रधानमन्त्री निवास गणभवनभित्र छिरेका थिए। धेरैको हातमा लाठी थियो, कसैले बङ्गलादेशको झण्डा बोकेका थिए। निवासभित्र छिर्ने बित्तिकै वितण्डा सुरु भयो। कोही झ्यालडोका र फर्निचर तोडफोड गर्न थाले, कोही टेबलमा चढेर उफ्रिए, कोही बेडरुममा पसेर पलङमा सुत्न थाले, कोही फोटो र सेल्फीमा व्यस्त भए। एक कुल भान्सामा पस्यो, त्यहाँ माछा मासु लगायत विभिन्न परिकारहरू तयारी अवस्थामा थिए। सायद लन्चको समय भएको थियो। प्रदर्शनकारीले पकाएकै भाँडोबाट खानेकुराहरू खाए। कसैले फ्रिज उगारेर काँचो मासु र तरकारीहरू लिएर हिँडे, कसैले भाँडाकुँडा उठाए। बेडरुमभित्र छिरेकाहरूले लुगाफाटाहरू झिक्न थाले। साडी लगायत महिलाका भित्री वस्त्रहरू पनि उनीहरूले छाडेनन्। एक युवक त साडी लगाएर निस्किए। प्रदर्शनकारीले मन लागेको सामानहरू त्यहाँबाट उठाए, जसले जे भेटे त्यही उठाए। कसैले टेलिभिजन भेटे, कसैले पङ्खा, कसैले कुर्सी, कसैले किताब, कसैले कुखुरा, कसैले बाख्रा। त्यहाँ कुनै पनि रोकटोक थिएन। सार्वजनिक भएका भिडियो फुटेजमा एकाध सैनिकहरू देखिन्छन्, तर उनीहरूले केवल सम्झाउने प्रयास गरेका छन्, कुनै बल प्रयोग गरेका छैनन्। बल प्रयोग गर्न सक्ने अवस्था पनि थिएन। निवासभित्र मानिसहरू आउने र सामानहरू लिएर हिँड्ने क्रम दिनभरि चलिरहेको थियो। तोडफोडको क्रम पनि जारी नै रह्यो। फलत प्रधानमन्त्री निवास युद्ध मैदान जस्तो देखिएको थियो। त्यहाँ बुङबुङती धुलो उडिरहेको थियो। सामानहरू कुनै पनि सध्य छैनन्। बचेखुचेका फर्निचरहरू पनि तोडफोड भएका छन्। सामान लिएर हिँड्नेहरूको बाटोमा भिड देख्न सकिन्थ्यो। बेलायतमा गत साता सुरु भएको हिंसात्मक प्रदर्शनमा अहिलेसम्म झन्डै 400 जना पक्राउ परेका छन्। राष्ट्रिय प्रहरी प्रमुख काउन्सिलले यस्ता गिरफ्तारी दिनानुदिन बढ्न सक्ने बताएका छन्। यसअघि प्रधानमन्त्री किर स्टार्मरले स्थिति नियन्त्रणमा लिन विशेषज्ञ प्रहरी अधिकारीहरूको टोली तैनात गरिएको बताएका थिए। हिंसात्मक प्रदर्शनका क्रममा धेरै प्रहरी अधिकारीहरू घाइते भएको प्रहरीले जनाएको छ। बेलायतको साउथ पोर्टमा चर्चित गायिका टेलर स्विफ्टको थिममा आयोजित डान्स क्लासमा छुरा प्रहारबाट 3 बालिकाको मृत्यु भएपछि कयौं सहरमा हिंसात्मक प्रदर्शन भइरहेका छन्। ती प्रदर्शनमा कयौं प्रहरी घाइते भएका छन्। यस प्रदर्शनका क्रममा धेरै ठाउँमा अति दक्षिणपन्थी आप्रवासी विरोधी र आप्रवासी समर्थक समूह आम्ने सामने भएका छन्। उक्त हत्या एक आप्रवासीले गरेको हल्ला चलेपछि हिंसात्मक प्रदर्शनहरू सुरु भएको थियो। यसअघि आयरल्यान्डमा श्रीमान श्रीमतीको झगडा भएका कारण उडिरहेको जहाज डाइभर्ट गरेर आकस्मिक अवतरण गराउनु परेको खबर सार्वजनिक भएको थियो।
अहिले फेरि अर्को यस्तै घटना भएको छ, जहाँ एकजना महिला यात्रुको टाउकोमा भेटिएको जुम्राले विमानको आकस्मिक अवतरण गराइदिएको छ। सोही जहाजमा यात्रुको रूपमा रहेका एथन जुडल्सन नामक एक व्यक्तिले आफ्नो टिकटकमा सो घटनाको बारेमा खुलासा गरेका छन्। उनका अनुसार अमेरिकाको लस एन्जलसबाट न्युयोर्कका लागि उडेको विमान अचानक फिनिक्समा आकस्मिक अवतरण भयो। त्यसरी जहाज एक्कासी बीच बाटोमै अवतरण भएपछि उनी अचम्ममा परे, किनकि त्यहाँ जहाजमा वा यात्रुहरूमा कुनै समस्या परेको जस्तो आभास हुँदैन थियो। तर जब विमान अवतरण भयो तब उनको छेउमै बसेकी एकजना महिला जहाजको ढोकातर्फ दौडिन्। त्यो देख्दा लाग्थ्यो कि उनी विमानबाट सबैभन्दा पहिले बाहिर निस्कन चाहन्थिन्। पछि मात्र यात्रुहरूलाई जानकारी गराइयो कि उक्त आकस्मिक अवतरणको वास्तविक कारण जुम्रा थियो। एकजना महिला यात्रुको टाउकोमा जुम्रा देखिएको थियो। यो रिपोर्ट चालक दलसम्म पुगेपछि त्यसलाई मेडिकल इमर्जेन्सी ठानेर जहाजको आकस्मिक अवतरण गराइयो। दुईजना युवतीहरूले एक महिलाको टाउकोमा जुम्रा हिँडिरहेको जानकारी विमानका कर्मचारीले गराएका थिए। करिब 12 घण्टासम्म फिनिक्समा जहाज रोकियो र त्यसपछि मात्रै गन्तव्यतर्फ उडेको थियो। टाउकोमा जुम्रा भेटिएकी महिला यात्रुको पहिचान भने गोप्य राखिएको छ। समाचार अनुसार यो घटना गत जुन महिनामा भएको हो। इरानले तेहरानमा हमास नेता इस्माइल हनियाको हत्यामा संलग्न आक्रमणकारी विरुद्ध निर्णायक कारवाही गर्ने चेतावनी दिएको छ। इजरायलले कायरपूर्ण आक्रमण गरेको आरोप लगाउँदै इरानले यस्तो प्रतिबद्धता व्यक्त गरेको हो। परराष्ट्र मन्त्रालयका प्रवक्ता नासेर कनानीले राष्ट्रपति मसुद पेजेस्कियानको शपथ ग्रहणका लागि इरानमा रहेका हनियाको हत्या अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन भएको बताएका छन्। इरानले आफ्नो अन्तर्निहित अधिकार र अन्तर्राष्ट्रिय कानुन सिद्धान्तहरूमा आधारित आक्रमणकारीलाई सजाय दिन शक्ति र निर्णयकर्तासँग गम्भीर र प्रतिरोधात्मक कदम चाल्ने बताएका छन्। हत्याले यस क्षेत्रमा तनाव बढाएको छ। इरानले आफूले द्वन्द्व नचाहेको जिद्दी गरे पनि आफ्नो क्षेत्र वा नागरिकमाथि हुने आक्रमणलाई नसहने स्पष्ट पारेको छ। टर्कीका विदेश मन्त्री हाकान फिदानले अङ्कारामा हेगको अन्तर्राष्ट्रिय न्यायालयमा इजरायल विरुद्ध दक्षिण अफ्रिकाले दायर गरेको नरसंहारको मुद्दामा सामेल हुन अनुरोध पेश गर्ने बताएका छन्। फिदानले इजिप्टको राजधानी कायरोमा इजिप्टका समकक्षीसँग संयुक्त पत्रकार सम्मेलनमा उक्त टिप्पणी गरेका हुन्। उनले मध्यपूर्व क्षेत्रले थप तनाव सहन नसक्ने कुरामा जोड दिँदै आफ्नो देशले इजरायललाई हतियार वा मौनताका माध्यमबाट समर्थन गर्दा यस क्षेत्रलाई नोक्सान पुग्ने चेतावनी दिएको बताएका छन्। फिदानले गाजामा इजरायली वृद्धिले यस क्षेत्रमा हालको तनाव निम्ताएको उल्लेख थियो। इजरायलले यस क्षेत्रका लागि ठूलो खतराको प्रतिनिधित्व गरेको र गाजामा यसको क्रूरता अन्त्य गर्न आग्रह गरेका छन्। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। दिनभरको न्युज अपडेट बेलुकी 6 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।